हेलो साथीहरू, आज अस्ति मैले मेरो माथिको टमाटर फार्म देखाएको थिएँ भने आज चाहिँ मैले तलको मेरो तल्लो फार्म देखाएको छु। आज चाहिँ हामी यो तल्लो फार्ममा चाहिँ सानो सानो बिरुवा भएको कारणले आज म र मेरो हस्बेन्ड उहाँको आज सन्डे बिदा भएकोले गर्दा आज मलाई सघाउनको लागि उहाँ पनि फुल टाइममै काम गर्नको लागि आउनुभयो। सघाउनु भएको कारणले आज हामीले तल्लो फार्ममा चाहिँ काम गरिराखेका छौँ। अनि मेरो यो तल्लो फार्म चाहिँ यही हो। काम गर्दैछु टमाटरमा डोरी लाउँदै। आज चाहिँ हामी श्रीमान श्रीमती मात्रै दिनैभरि हामी दुवैजना मात्रै काम गरिराख्यौँ। यहाँ चाहिँ सानो सानै हुँदैछ, तर माथिल्लोमा चाहिँ निकै ठुलो ठुलो भइसकेको छ। जस काम गर्न गाह्रो त हुन्छ, तर यसलाई चाहिँ सहज रूपमा लियो भने चाहिँ सबै कुरा सजिलो नै हुन्छ। काम गर्नु चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदम लाभदायक हुन्छ। अनि काम नगरी बस्यो भने चाहिँ स्वास्थ्यमा पनि एकदम असर हुने, विभिन्न रोगहरूको ग्रास। यो टमाटर फार्म गरेको लगभग 3 वर्षभन्दा माथि नै भइसकेको छ र यो शरीरमा मात्रै नभएर आर्थिक रूपमा पनि राम्रो नै भइराखेको छ। जस विदेश जानु पर्दैन, हामीले काम गरे परिश्रम गऱ्यो भने चाहिँ नेपालमै रहेर पनि हामीले केही गर्न सक्छौँ। तर काम गर्नको लागि चाहिँ हामी लजाउनु भएन। कुनै पनि काम ठुलो र सानो हुँदैन, कामलाई चाहिँ हामीले माया गर्नुपर्छ, चाहे जस्तो सुकै काम होस्। यस्तै छ मेरो टमाटर फार्म। त्यहाँ तिते करेलाको छ, काँक्राहरू छ, बोडीहरू साइड साइडमा रोप्छु। यो चाहिँ मेरो तल्लो फार्म हो। आज चाहिँ यो तल्लो फार्ममा सबै डोरी लाएर चाहिँ हामीले सकिसकेका छौँ। त्यस पछाडि हामी माथिको फार्ममा पनि जानुपर्छ होला। अनि मेरो श्रीमान एकदम मेहनती हुनुहुन्छ, डोरी लाउँदै हुनुहुन्छ। अनि केही भन्न चाहनुहुन्छ हजुर?
ठिक छ, काम चलिरहेछ, जीवन चलिरहेछ, सबै कुरा तपाईँले भनिसक्नुभयो।
अब लास्ट है, लास्ट हाम्रो डोरी लगाउने।
सर्वप्रथम त तपाईँको च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई एकदमै म यो उत्साह दिन चाहन्छु कि नेपालमै सम्भव छ, गरे सबै कुरा सम्भव छ, भविष्य छ भन्न चाहन्छु। तपाईँहरू पनि यो भिडियो हेरेर टमेटो खेती गर्न सक्नुहुनेछ। केही योद्वारा पनि
टमाटर मात्रै होइन, अरू पनि गर्न सक्नुहुन्छ, तर हात बाँधेर चाहिँ नबस्नुहोस्, नलजाउनुहोस् काम गर्नको लागि।
नबस्नुहोस्, परिश्रम गर्नुहोस्, नलजाउनुहोस्, मिहिनेत गर्नुहोस्, स्वास्थ्यको लागि तपाईँहरू पनि कोसिस गर्नुहोस्। सन्देश।
कुरा राखिदिनु भएको लागि धन्यवाद श्रीमानज्यू। यस्तै हो, यस्तै यस्तै छ। डोरी चाहिँ यसरी नै लाउनु पर्छ, देख्नुभयो होला, यस्तो हुन्छ डोरी, यसरी लाउने हो, यसरी लाउनुपर्छ। अब अझै पनि मेरो भिडियोहरू तपाईँहरूले हेर्नु, अर्को लिङ्कमा अर्कोचोटि तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै।